त्यो अङ्गालो, त्यो काख अनि त्यो साथसँग मन्त्रमुग्ध हुँदै खेल्ने अनि रमाउने यो तन, मन अनि मस्तिष्क। तिमी उता छौ, म यता छु। कति बोलाउन खोज्छु, चुम्न खोज्छु र अँगाल्न खोज्छु, तर संसारको सबैभन्दा बुद्धिमान सृष्टि हो रे मान्छे। आकाशै छेड्ने, पहाडै फोड्ने, शक्तिशाली मेसिनहरू बनाउन सक्ने मान्छे, तर बिचरा मान्छे हेर, आज आफ्नै मनसँग हारेको, आफै भित्र गलेको अनि जलेको। एउटा उमेर थियो जति बेला म आफूलाई संसारको सबैभन्दा कठोर अनि बलियो मान्छे भन्ठान्थे, तर होइन रहेछ। आफ्नै मन अनि आफ्नै आँखालाई ढाक्न नसक्ने लाछी म। आज उनको यादमा एक्लै टोलाउँछु, एकनास कतैतिर हेरिरहँदा अनि संसार यस्तै हो, उनी परिवर्तन हुनुमा पनि त पक्कै केही कारण होला भनेर आफैलाई सम्झाउन खोज्दा पनि पटक्कै मान्दैन। यो मन खोइ कस्तो मन, उनकै साथ खोजिरहन्छ, उनकै स्पर्श सोचिरहन्छ, जिस्किँदै घुर्की लाउँदै अनि कुनै बेला रिसाउँदै सुन्दर मुहारमा बनावटी रिस लिएर मेरो क्याबिनमा छिरे मलाई कुट्दै, हात समातेर तान्दै मेरो छातीमा लुटुपुटु गर्ने एक मान्छे आउने आशमा उनको बाटो हेरिरहन्छ। तर खोइ यो छटपट्टि, मेरो यो जलन उनले महसुस गर्छिन् कि गर्दिनन्। मनमा हजारौं कुरा खेल्छन्, जाने नजाने कुनै गल्ती पो गरे कि। तर अर्को मनले भन्छ, मैले त माया गरेको मान्छे पो त, उनलाई चोट पुर्याउने काम गर्छु होला र मैले। अनि फेरि अर्को मनले भन्छ, म पनि मान्छे न हुँ, ममा पनि रिस, संवेग, आवेग अनि के के पो हो, सबै कुरा हुँदो हो। न मैले गल्ती नठानेको कुनै कुराले उनको मन पो दुख्यो कि। हर सुख दुःख मलाई सुनाउँथिन्, सुझाव माग्थिन् अनि कहिलेकाहीँ त रुन्थिन् पनि होला सायद। त्यति नजिकको मान्छे आज मसँग टाढा भएकी छिन्। उनलाई पनि त मलाई जस्तै छटपट्टि हुँदो हो। कहिलेकाहीँ त लाग्छ मैले माया गरेको मान्छे जान्छु, बोलाउँछु, बेसरी अङ्गालो मार्छु र मबाट कुनै गल्ती भएको भए माफ गर भन्छु। तर उनको हेराइ, उनको बोलाइ र व्यवहारले त्यो सब गर्न त्यति आँट आउँदैन। तर पनि यो छटपटी, यो तडपन, यो सब के का लागि? उनी आउने बाटोभन्दा अलग फर्केर बसेको छु भने पनि पटक पटक त्यही बाटोपट्टि फर्केर हेर्न मन लाग्छ। केहीको खस्याक्क गरेको आवाज आउँदा पनि उनी नै हुन् जस्तो लाग्छ अनि लाग्छ पल पल अब त पक्कै उनी आउँछिन् र मलाई पछाडिबाट मधुर स्पर्श गर्दै बोलाउँछिन्, कसेर अङ्गालो मार्दै रुन्चे स्वरमा के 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 भन्छन्। तर
सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेछ। That's it. सही कुरो बरु सही कुरो, दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनु।
कसैको।
कसैको निम्ति संसार भए। कसैको निम्ति केही भइन, कसैको निम्ति संसार भए। कसैले गए कुल्चेर मलाई, कसैले गए कुल्चेर मलाई, कसैको।